नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जी नेपाल HD टेलिभिजनमा शैक्षिक सरोकार कार्यक्रम। शिक्षासँग भएका विविध गतिविधिहरू, शिक्षाका चुनौतीहरू, शिक्षा समाजको एक ऐना हो, समाज परिवर्तनको एक मेरुदण्ड हो। हामी प्रत्येक शनिबार यसैलाई आधार मानेर शैक्षिक व्यक्तित्वहरूलाई हाम्रो कार्यक्रममा ल्याउने गर्छौँ। आजको यस कार्यक्रममा हामीसँग विगत 2 दशकभन्दा लामो समयदेखि यही नेपालगञ्जमा आफ्नो कर्मभूमि बनाई शिक्षा क्षेत्रमा नै अनवरत रूपमा लाग्नुभएका र प्याप्सन जिल्ला सदस्य तथा निम्बल कलेजका प्रबन्ध निर्देशक राजन राना मगर सर हुनुहुन्छ। राजन सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
शैक्षिक बहसमा छौँ हामी। सरले धेरै लामो समय शिक्षा क्षेत्रमा लाग्नु भएको छ र अहिले परिस्थितिले एकदम ठ्याक्कै एकदमै अप्ठ्यारो स्थिति सिर्जना गरिदिएको छ कोभिड-19ले। अनि यो बिचमा जो यिनी दिनहरू भए 6-7 महिना, जो 3 महिना हामी त एकदमै लकडाउनमा बस्यौँ, तिनी दिनहरू कसरी बिताउनु भएको थियो?
यो कोभिड-19को जुन हाम्रो समय थियो, त्यो समयमा विशेष त हामीले के छ भन्दाखेरि अब यो कलेजहरू सञ्चालन कलेजहरू सबै बन्द भए चैत्र 11बाट र त्यसपछिबाट गएर हामीहरू कलेजहरू अब कसरी सञ्चालन गर्ने, के गर्ने भन्ने विभिन्न छलफल त हामी गऱ्यौँ। तर तथा त्यसको साथसाथमै म एउटा राजनीतिक कर्मी पनि भएको कारणले गर्दाखेरि मैले आफ्नो दिनचर्याहरू प्राय यो राजनीतिमै व्यस्त भएर मैले चाहिँ बिताएँ।
ए, अनि सर त अब एक किसिमले राजनीतिमा पनि लाग्नु भएको छ होइन? यो शिक्षकहरूले राजनीति गर्नुहुन्छ त?
यो सही कुरा गर्नुभयो हाम्रो हेमन्त सरले। यो शिक्षकहरूले राजनीति भन्दा पनि म त भन्छु समग्र सबैले राजनीति गर्नुपर्ने आवश्यक देखेको छ। किनकि नेपाल जस्तो मुलुक जहाँ सीमित व्यक्ति जसले वास्तवमा चाहिँ राजनीतिको मूलधार बुझेको हुन्न, राजनीतिक सिद्धान्तै बुझेको हुन्न, उनीहरूले आफूलाई नेता भन्ने, म राजनीतिज्ञ भन्ने जुन परिपाटी देखेको छ, त्यसले गर्दाखेरि यो शिक्षकले राजनीति गर्नुपर्ने अति आवश्यक देखेको छ। राजनीति भनेको फेरि हामीले चाहिँ कुनै प्रलोभनमा लागेर कुनै आफ्नो आर्थिक फाइदाको लागि र विभिन्न आफ्नो चाहिँ व्यक्तिगत फाइदाको लागि भन्दाखेरि पनि हामीले समाजलाई एउटा चाहिँ सही बाटोमा लग्नको लागि र अहिले जुन देखेका जुन राजनीतिमा कुसंस्कृति छ, विकृति छ, त्यो चिजहरूलाई सुधार्नको लागि हामी जस्तो पढ लेखेको व्यक्ति, चाहे त्यो विद्यार्थी होस्, चाहे हाम्रो चाहिँ शैक्षिक सरकारसित सम्बन्ध राख्ने व्यक्ति हुनुहुन्छ, चाहे विभिन्न खाले उद्योग व्यवसाय होस् अथवा अन्य पेसा व्यवसायमा लागेका सम्पूर्णले राजनीति गर्नुपर्ने आवश्यक छ। र राजनीतिबाट नै हामीले के छ भन्दाखेरि हाम्रो टोल समाजदेखि लिएर समाजदेखि लिएर राष्ट्रलाई हामी सुधार्न चाहिँ सक्छौँ। राजनीति गर्नु अति आवश्यक छ,
ए, राजनीतिक चेतना सबैमा हुनुपर्छ भन्ने यहाँको आशय हो।
हुनुपर्छ, अति आवश्यक छ, अति आवश्यक छ।
अनि सरको यति लामो बसाइ नेपालगञ्जमा र शिक्षा क्षेत्रमा एकदमै आफूले एकदमै धेरै मेहनत गर्नुभएको छ, सुरुवाती दिनहरू कस्ता थिए हजुरका?
हजुर, अब हेमन्त सरले भन्नुभयो हजुरको लामो बसाइ, यहाँ मेरो मात्र लामो बसाइ होइन, मेरो चाहिँ बाजेबाटको नै यहाँ बसाइ हो। त्यो एउटा जोड्न यहाँ चाहिँ चाहे। यहाँ मेरो लगभग लगभग 119 वर्षको इतिहास बाँके जिल्लामा हाम्रो बितिसकेको छ र स्वयं मेरो बुवा पनि यहीँ जन्मिनु भएको र लगत्तै के छ भन्दाखेरि म पनि यहीँ नै जन्मेको हो। त्यसले गर्दाखेरि हाम्रो लामो बसाइ हाम्रो बाँके जिल्लामा रहिआएको छ। र त्यसै गरिकन अब शिक्षाको जुन हाम्रो सुरुवाती कसरी भयो र यो भन्ने विषयमा चाहिँ म सुरुबाट नै अलिकति के छ भन्दाखेरि चाहिँ सामाजिक कार्य र साथमा चाहिँ ग्रुप कार्य गर्नमा एकदमै रुचि राख्ने व्यक्ति हो, जसले गर्दाखेरि म चाहिँ ब्याचलर गर्दा गर्दै मैले इन्टर लेभलका बच्चा बच्चीहरूलाई बिजनेस म्याथ र एकाउन्टहरू मैले पढाउने गर्थेँ।
शिक्षा क्षेत्रमा हजुर
यो सामान्य के छ भन्दाखेरि टोल छिमेकीमा सहयोगको हिसाबले सिकाउने गर्थेँ। त्यो गर्दा गर्दै त्यही विद्यार्थीहरूको प्रेरणा, त्यही विद्यार्थीहरूको आग्रहपछिबाट मैले प्रोफेसनल रूपमा, व्यावसायिक रूपमा मैले कोचिङ र ट्युसनहरू पढाउन थालेँ र त्यसको लगत्तै म विभिन्न खाले चाहिँ शैक्षिक संस्थामा आबद्ध भएँ र आबद्ध हुने क्रममा पहिलो मैले आधिकारिक मैले +2 पढाएको भनेको एभरेस्ट सैनिक हो, जसमा मैले 11-12 को क्लास लिएर मैले आफ्नो चाहिँ शैक्षिक क्षेत्रमा मैले सुरुवात गरेको। त्यसको लगत्तै त्यसपछि त विभिन्न खाले संस्थामा आबद्ध भएँ। त्यसमै भन्ने क्रममा एभरेस्ट सैनिक स्कुलबाट मैले आफ्नो सुरुवात गरेँ। त्यसको लगत्तै मैले चाहिँ नेपालगञ्जमा रहेको आदर्श उच्च माविमा पनि म 11-12 एकाउन्टको रूपमा नै म चाहिँ गएँ। त्यसै गरिकन सिटी कलेज म्यानेजमेन्टमा पनि म त्यहाँ पढाउन थालेँ र त्यहाँ पढाउने क्रममा म चाहिँ सामान्य एउटा शिक्षकको रूपमा म गएको थिएँ। त्यसपछि म सिआरको रूपमा गएँ, सञ्चालक भएँ। सञ्चालक पछिबाट म त्यहाँको भाइस प्रिन्सिपल भएर बसेँ। त्यसपछिबाट लगत्तै म क्याम्पस चिफ भएर बसेँ र त्यसपछिबाट महेन्द्र नमना उच्च माविमा पनि एकाउन्ट टिचरको भ्याकेन्सी खोलेको थियो र त्यो भ्याकेन्सी खोल्दाखेरि त्यहाँ केही साथीहरूको कम्पिटिसन भयो र कम्पिटिसन हुने क्रममा मैले त्यहाँ पनि टिचिङ गर्ने सौभाग्य प्राप्त गरेँ र त्यहाँ पनि मैले चाहिँ एकाउन्ट टिचरको रूपमा नै मैले 5.5 वर्ष मैले महेन्द्र नमना उच्च माविमा +2कै दरबन्दीमा मैले चाहिँ त्यहाँ कार्यरत पनि रहेँ। त्यसको लगत्तै नेपालमा भृकुटी उच्च मावि भृकुटी +2लाई पनि हामीले चाहिँ आफ्नो सिटी कलेज अफ म्यानेजमेन्टको मातहतमा ल्याएर त्यसलाई हामीले सञ्चालन गऱ्यौँ। त्यसको पनि म चाहिँ क्याम्पस चिफ नै रहेँ र त्यसै गरिकन विभिन्न सङ्घ संस्था खोल्ने क्रममा अहिले हाल म नेपाल कोहलपुरमा रहेको निम्बल कलेजलाई हामीले आफ्नो मातहत लिइसकेपछि, हामीले खरिद गरिसकेपछि त्यसको म सञ्चालक र त्यसको म प्रबन्ध निर्देशक पनि रहेको छु। र त्यसै गरिकन एउटा बोर्डिङ पनि छ जसलाई हामीले अरण्यमा बोर्डिङ भन्छ र त्यसैबाट म अहिले चाहिँ प्याप्सनको जिल्ला सदस्य पनि म रहेको छु। यसरी चाहिँ सामान्य चाहिँ टोल समाजमा पढाउँदा पढाउँदै आज म के छ भन्दाखेरि एउटा निम्बल कलेज जस्तो एउटा प्रतिष्ठित कलेज ब्याचलर लेभलको प्रोग्रामको म प्रबन्ध निर्देशकसम्म पनि रहन सकेको छु।
सरसँग त लामो अनुभव, थुप्रै भनौँ संस्थाहरूसँग आबद्धता रहेछ। अनि यो अहिले यस्तो ट्रेन्ड आइसकेको छ, मानिस एउटा संस्थामा धेरै समयसम्म काम गरेको पाइँदैन। सरले त्यो जुन भृकुटी थियो, भृकुटीलाई सरले त्यत्रो जिरोबाट, बिचमा त धेरै गाह्रो भएको थियो त्यहाँ, सरले एकदमै राम्रो गरेर त्यसलाई भृकुटीलाई भृकुटी बनाउनु भयो। नेपालगञ्जमा एउटा प्रतिष्ठित संस्थाको रूपमा थियो। अनि त्यो छोड्नुपर्ने स्थिति के कारणले भयो?
नै यस्तो छ, यो अब एउटा मानिसहरूको एउटा चाहिँ स्वभावले नै के छ भने केही गरौँ, केही अगाडि गरौँ र आफ्नो नै एउटा चाहिँ नाम र पहिचान अगाडि ल्याउँ भन्ने एउटा सोच हुन्छ। अब हामी चाहिँ त्यो पनि हाम्रो चाहिँ सामूहिक संस्था हो, भृकुटी +2 र सिटी कलेज पनि सामाजिक संस्था हो। त्यसमा हामी धेरै साथीभाइहरू थियौँ र त्यसले गर्दाखेरि सकेसम्म यो ठुलो संस्था र ठुलो चाहिँ समूहमा काम गर्नुभन्दा सानो, सकेसम्म आफ्नो व्यक्तिगत त्यति पनि सकिन्न भनेपछि आफ्नो सानोभन्दा सानो समूहमा काम गरौँ भन्ने उद्देश्यले मैले सिटी कलेज र भृकुटी +2को क्याम्पस चिफको जिम्मेदारी मैले छोडेर म त्यहाँको अहिले सञ्चालकमा रहि नै रहेको छु। अझ पनि मेरो त्यहाँ आफ्नो चाहिँ सञ्चालक के दायित्व मेरो त्यहाँ रहि नै रहेको छ र त्यसले गर्दाखेरि म निम्बल कलेज को अहिले प्रबन्ध निर्देशक भएर आफै नै त्यहाँको मुख्य प्रमुख व्यक्ति र साथमा चाहिँ प्राइम सियरको रूपमा मैले रहेको चाहिँ छु अहिले।
निम्बल कलेज यहाँ के के पढाइ हुन्छ सर?
यहाँ म्यानेजमेन्टको एउटै मात्र चाहिँ स्ट्रिम अहिले बिबिएस भन्ने प्रोग्राम हामीले त्यसमा पढाउँछौँ बसेर।
हजुर, अनि कति विद्यार्थीहरूको अपेक्षा राख्नु भएको छ, के छ यो वर्ष यतिजना भन्ने टार्गेट छ कि छैन?
त्यसमा यो गत वर्ष मात्र, लास्ट इयर मात्र हामीले त्यो कलेजलाई मैले सञ्चालनमा ल्याएको हो।
हजुर,
त्यसमा अहिले हामीसँग चाहिँ 84 स्टुडेन्ट अहिले पनि हामीसित त्यहाँ चाहिँ अध्ययनरत चाहिँ छन्, अहिले
ए यसको मतलब हामी लगभग लगभग सर चलिरहेका छौँ, राम्रै अवस्थामा छौँ होइन?
चलिरहेका छ, एकदम राम्रो।
अनि सर त राजनीतिक व्यक्तित्व पनि हो, एज अ हाम्रो यहाँको जिल्ला उपाध्यक्ष पनि हुनुहुन्छ कुनै पार्टीको।
हजुर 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 हजुर।
अनि यो यत्तिका दिनसम्म विद्यालयहरू बन्द छन्, विद्यालयको अवस्था एकदमै जर्जर छ, त्यहाँ जुन शिक्षकहरू पढाइरहेका छन् थिए उहाँहरू संस्थागत विद्यालयको हकमा उहाँहरूले तलब पाइराख्नु भएको छैन, अनि उहाँका हक अधिकारका लागि पनि यहाँले केही पहल गर्नुभएको छ छैन? अनि यो अहिलेको अवस्थालाई यस्तै गरी के वर्षभरि जाला त हजुरलाई कस्तो लाग्छ?
यो धेरै राम्रो कुरा गर्नुभयो हजुरले। म चाहिँ एउटा शैक्षिक व्यक्तित्व र साथमा राजनीतिक व्यक्तित्व पनि भएको कारणले गर्दाखेरि मेरो यहाँ दोहोरो भूमिका नै देखेको छु मैले छु र वास्तवमा छ पनि। यहाँ अहिले जुन चैत्र 11 गते जुन लकडाउन भयो त्यस पश्चात हामीले चाहिँ चैत्रमा लकडाउन भए तापनि हामी सम्पूर्ण हाम्रो त्यो चाहे कलेज स्तरीय सङ्घ संस्था हुन्, चाहे त्यो प्याप्सनका मातहत हुन्, एनप्याप्सनका मातहतमा हुन्, ती सबै सङ्घ संस्थाले वैशाखसम्मको तलबहरू अधिकांश कलेजहरूले सबैले खुवाइसक्नु भएको छ र कतिपय संस्थाले त्योभन्दा पछिका पनि तलबहरू दिइसक्नु भएको छ। आफ्नो संस्थाको आर्थिक अवस्था हेरिकन जोसित जुन अवस्थामा छ त्यो अवस्थामै चाहिँ आफ्नो किन भन्दाखेरि हामीसित आबद्ध भएका जुन हाम्रो शैक्षिक व्यक्तित्वहरू हुनुहुन्छ, जो हाम्रो कर्मचारीहरू हुनुहुन्छ, ती सबै हाम्रो एउटा चाहिँ अभिन्न हाम्रो अङ्ग हो, अभिन्न हाम्रो परिवार हो। उहाँ हुनुहुन्छ नै हाम्रो सङ्घ संस्था हाम्रो चल्ने हो। त्यसले गर्दाखेरि हामीले उहाँलाई चाहिँ आर्थिक रूपमा चाहिँ हामीले सहयोग गरी पनि राखेका छौँ। र साथमा म अब राजनीतिक व्यक्तित्व भएको कारणले गर्दाखेरि यहाँले एउटा राम्रो कुराकानी गर्नुभयो। हजुरको पनि एउटा दायित्व हो कि ती शैक्षिक संस्थाहरूलाई कसरी के छ भन्दाखेरि हामी अब आगामी दिन लग्न सक्छ भन्ने कुरामा म आफै स्वयं एउटा पार्टीको राजनीतिक व्यक्तित्व र पार्टीको जिल्ला उपाध्यक्ष जिम्मेदारी पदमा भएको कारणले गर्दाखेरि मैले विभिन्न राजनीतिक फोरमदेखि लगायत र विभिन्न खाले हाम्रो चाहिँ स्थानीय सरकारहरूलाई मैले पटक पटक मैले झकझकाएको छु। किन भन्दाखेरि सामाजिक दायित्व भनेको के छ भन्दाखेरि एउटा व्यक्तिको मात्र हुँदैन, यो समग्र सरकारको, नेपाल सरकारको एउटा दायित्व हो। प्राइभेट सेक्टरका सङ्घ संस्थालाई चाहिँ टेवा पुर्याउने, कोभिड-19मा अहिले जुन धरापमा परेको अवस्थामा जुन शैक्षिक संस्थाहरू छ त्यो सङ्घ संस्थाहरूलाई अहिले चाहिँ नेपाल सरकारले नै लाई हेर्नुपर्छ। र ती आज हामी देखिरहेका छौँ तपाईँको चाहिँ सरकारी जुन कर्मचारी हुनुहुन्छ उहाँहरूले अहिले हाम्रो विभिन्न खाले के छ भन्दाखेरि सेवा सुविधाहरू चाहिँ मा कुनै कटौती नभएर पाइराख्नु भएको छ, त्यो पाउनु पनि पर्छ, त्यो उहाँहरूको दायित्व हो, त्यो उहाँहरूको अधिकार पनि हो। तर प्राइभेट संस्थाहरूलाई त्यो तरिका कुनै पनि सेवा सुविधाहरू दिएको छैन। त्यसले गर्दाखेरि हामीले विभिन्न खाले राहत प्याकेजहरू जहाँबाट चाहिँ प्राप्त गर्छौँ त्यो हामीले चाहिँ प्राइभेट शिक्षकहरूलाई अथवा प्राइभेट हाम्रो चाहिँ शिक्षामा आबद्ध हुनुको कर्मचारीहरूलाई हामीले दिने प्रयास पनि गरेका छौँ, दिएका पनि छौँ। अब म धेरै कुरो यहाँ खोल्न चाहदिनँ, किनकि मैले बोलेका कतिपय कुराहरू चाहिँ राजनीतिक व्यक्तिले बोलेको जस्तो पनि हुने हुँदाखेरि म धेरै कुरा म यहाँ बोल्न पनि चाहिनँ। हामीले ती शिक्षकहरूलाई हामीले आफ्नो तर्फबाट हामीले सहयोग गरेका पनि छौँ। योभन्दा अगाडि हाम्रो प्याप्सन एनप्याप्सनले पनि राहतको प्याकेजहरू प्राइभेट शिक्षकलाई दिएको पनि हो र त्यो राहत प्याकेज प्राइभेट शिक्षकलाई मात्र पनि होइन, यहाँसम्म कि प्याप्सन र एनप्याप्सनको संयुक्त र हिसानको संयुक्त लगानीमा स्थानीय नेपालको उपमहानगरपालिकालाई ठुलो रकमको सहयोग पनि प्याप्सन एनप्याप्सन र हिसानले गरेको छ। त्यो कुरो चाहिँ मिडियामा आइ पनि सकेको छ। त्यसले गर्दाखेरि जुन राज्यले प्राइभेट शिक्षकहरूलाई, प्राइभेट स्कुलहरूलाई जुन संरक्षण गर्नुपर्ने हो त्यो संरक्षण नगरेको खण्ड नगर्दा पनि प्राइभेट शिक्षकहरूले स्वयं स्थानीय सरकारलाई नै सहयोग गरेको अवस्था देखेको चाहिँ छ।
अनि अब जसरी हजुरले आफू राजनीतिमा लागेर मैले चाहिँ एज अ शिक्षा क्षेत्र पनि मेरो कर्मथलो हो, मैले शिक्षा छोड्नु हुँदैन भन्ने जो हजुरसँग छ, अनि विद्यालयहरू बन्द छन्, अब यातायात खुलिसक्यो, सारा बजार खुलिसक्यो, त्यो विद्यार्थी आमा बुवासँग मलमा भाटभटेनीमा जान हुने, त्यो विद्यार्थी बजार घुम्न हुने, अब त्यो विद्यार्थी चाहिँ बसमा यहाँबाट ठाउँ ठाउँ जान हुने र विभिन्न अहिले त अब लगभग लगभग मोहम्मद डे हेर्नुभयो कत्रो भिड थियो, सँगसँगै दसैँका दिनमा त्यो र्याली जस्तो मूर्ति विसर्जन गर्न तिनी विद्यार्थी त्यहाँ चाहिँ जान हुने, गाउँघरमा क्रिकेट खेलेर विद्यार्थी बस्न हुने, ग्रुपमा बस्न हुने, तर विद्यालय चाहिँ पठाउन अभिभावक किन नहुने अथवा सरकारले विद्यालय खोल्ने प्रयत्न किन नगर्ने, यसका लागि हजुरको केही पहल छ कि छैन?
हजुर हजुर, सही कुरा गर्नुभयो हाम्रो हेमन्त सरले। यो अभिभावकले बच्चा बच्चीलाई पठाउन नचाहेको अवस्था छैन, किनकि हामी स्वयं गार्जियनसित चाहिँ डाइरेक्ट हामी चाहिँ कन्ट्याक्टमा रहेका छौँ। हामी डेली नै लगभग कन्ट्याक्टमा छौँ। हामीहरू उहाँहरूसित बारम्बार भन्नुहुन्छ, सर कहिले कलेजहरू खुल्छ, कहिले संस्था खुल्छ, हामी बच्चा बच्चीलाई हामी पढाउन चाहन्छौँ, अगाडि पढाउन चाहन्छौँ, शैक्षिक सत्र हाम्रो चाहिँ नोक्सान नहोस्। जसले गर्दाखेरि बच्चा अहिले यति कम्पिटिसन छ, मान्छेले के छ भन्दाखेरि एक एक दुई दुई महिनाको मान्छेले काउन्ट गर्छ, त्यो समयको भ्यालु हुन्छ। भनेपछि एक एक वर्ष शैक्षिक संस्था तपाईँको बन्द हुनु, शैक्षिक संस्था कोल्याप्स हुनु, बन्द हुनु भनेको त तपाईँको बच्चाको एक वर्ष तपाईँको चाहिँ लस हुन्छ। त्यसले गर्दाखेरि यो अभिभावकले चाहिँ यथाशीघ्र चाहिँ शैक्षिक संस्था खोल्नुपर्छ भन्ने जुन कुरा आइरहेको छ, तथापि अब नेपाल सरकारले अहिले शैक्षिक संस्था खोल्न कुनै अनुमति दिएको छैन। तर यहाँ बडा विडम्बनाको कुरा के छ भन्दाखेरि अहिले हामी देख्ने गर्छौँ विभिन्न जुन अहिले व्यवसाय प्रतिष्ठानहरू छ त्यो अहिले जुन ओपन एकदमै सुचारू रूपले चलिरहेको जस्तो हामी देख्ने गर्छौँ। अहिले विभिन्न खाले मल्सहरू खुल्ला छ, त्यहाँ सामाजिक दूरीको कुनै पनि त्यहाँ वास्ता गरेको छैन। WHO को मापदण्डलाई पुरै यसरी अवहेलना गरेको जस्तो लाग्छ, यो कोरोना यहाँबाट नेपालबाट सकिसक्यो जस्तो पनि देखेको छ, हामीले देख्ने गर्छौँ। र त्यसै गरिकन अहिले नेपाल सरकारले अहिले एउटा सिटमा एउटा यातायातमा एउटा सिटमा एउटा भन्ने गरेको थियो, त्यसलाई पनि अहिले चाहिँ त्यो प्रावधान पनि हटाइसकेर अहिले चाहिँ आफ्नो हिसाबले अहिले चाहिँ देखो सिट क्षमता अनुसारले अहिले यातायातमा यात्रुहरू लग्ने जुन अहिले चाहिँ सरकारले चाहिँ नियमन पनि गराइसकेको छ, पर्मिसन दिइसकेको छ। त्यसरी किन हामी देख्ने गर्छौँ अहिले चाहिँ रेस्टुरेन्टहरू पनि अहिले हामी पुग्छौँ, एउटै रेस्टुरेन्ट एउटै टेबलमा बसेर 4-6 जना बसेर खाइराखेको पनि अवस्था हामी देखिरहेका छौँ। त्यसरी किन अझै यहाँसम्म कि अहिले त यो बाँके जिल्लामा अहिले फन पार्कसम्म पनि खुला भइसकेको देखेको छु मैले। यहाँ त फन पार्क भनेर यहाँ खुलेको छ, त्यहाँ के छ 100-200 जना मान्छेहरू अहिले फन पार्कमा गइरहेको अवस्था देखेको छ। भनेपछि यसरी सामाजिक दूरी अन्य पेसा व्यवसायले चाहिँ सामाजिक दूरीहरू कति पनि पालना गरेको हामी देखेको चाहिँ छैन।
र त्यसै गरिकन शैक्षिक संस्थालाई मात्र सामाजिक दूरी कायम गर्नुपर्छ, शैक्षिक संस्थालाई मात्र बन्द गर्नुपर्छ भन्ने जुन नेपाल सरकार जुन नीति ल्याएको छ त्यो वास्तवमा राम्रो छैन। हामी देख्ने गर्छौँ, चाहे अहिले कोरोनाको सङ्क्रमण काल होस्, चाहे विभिन्न खाले चाहिँ राजनीतिक के छ भन्दाखेरि तपाईँको चाहिँ मुद्दा होस्, सबै चिजले सबैभन्दा पहिलो अट्याक गर्ने, पहिलो प्रहार गर्ने क्षेत्र भनेको अहिले शैक्षिक क्षेत्र देखेको छ। त्यो वास्तवमा नहुनु पर्ने हो। किन भन्दाखेरि शैक्षिक क्षेत्रमा त कुनै पनि अवस्थामा कुनै पनि कारणले गर्दाखेरि शैक्षिक संस्था बन्द नगर्नुपर्ने अवस्था, तर सबभन्दा पहिला दुर्भाग्य नेपाल जस्तो देशमा शैक्षिक संस्थालाई नै के छ अट्याक गरेको हामी देख्ने गर्छौँ। त्यसले गर्दाखेरि अब हामी स्वयं म एउटा चाहिँ राजनीतिक कर्मी र शैक्षिक कर्मी र साथमा चाहिँ हाम्रो शैक्षिक पेसागत सङ्गठनको जिम्मेदारी पदमा भएको कारणले गर्दाखेरि अब हाम्रो एउटै आवाज के हुन्छ भन्दाखेरि आगामी अब यो दसैँ तिहारको छुट्टी पश्चात हामीले एउटा सरकारलाई दबावमूलक कार्यक्रम गर्छौँ र त्यो कार्यक्रम गरिसकेपछि अधिराज्य व्यापी रूपमा जुन कार्यक्रम हुन्छ र अहिले पनि हाम्रो एउटा सामान्य छलफल के भइसकेको छ भन्दाखेरि चाहिँ र नेपाल सरकार र शिक्षा मन्त्रालयलाई पनि अहिले चाहिँ त्यहाँ डायलगको विषय नै रहेको छ कि यो तिहार दसैँ तिहार लगत्तै अब चाहिँ शैक्षिक संस्थाहरू खोल्ने र WHO को मापदण्डलाई पुरा गर्ने, सामाजिक दूरीहरू कायम गर्ने, सेनिटाइजरहरू सबैले प्रयोग गर्ने, मास्कहरूलाई प्रयोग गर्ने र सकेसम्म के छ भन्दाखेरि विद्यार्थीहरूलाई हामीले चाहिँ बाँटेर समयलाई डिभाइड गरेर क्लास सञ्चालन गर्ने चाहिँ कुरो भइसकेको छ।
अनि यहाँ एउटा अर्को कुरो पनि आएको छ शिक्षा मन्त्रालयमा, यो वर्षको चाहिँ यो शिक्षा अब धेरै दिन पनि छैन, अब मङ्सिर पुस माघ फागुन अब 3 महिना 4 महिना छ, अब उसरी हेऱ्यो भने लगभग लगभग 80-90 दिन हुन्छ पढाइ। यो जुन सरकारले राखेको जुन मापदण्ड छ त्यो अनुकूल नहुने भावनाले यो वर्ष चाहिँ यसलाई यस्तै फेज आउट गर्ने र अर्को वर्ष 78मा फेरि यसलाई पुनः गर्ने भनेर हल्लाहरू पनि आइरहेका छन्। अनि यावत तिनी मिडियाबाजी हेर्दा हजुरलाई कस्तो लाग्छ?
यो हल्ला चाहिँ अब म चाहिँ निराधारै हल्ला मान्छु। किन भन्दाखेरि हाम्रो शैक्षिक संस्थाहरू हामी हाई स्कुल लेभलको शैक्षिक संस्थादेखि लिएर यदि हामीले अहिले त अब प्लस टूलाई पनि अब हाई स्कुल भन्ने लागिसक्यो, राज्यको नियमनमा त्यो आइसकेको छ। त्यसै गरिकन अब बिबिएसका के अरे हाम्रो के छ ब्याचलर लेभलका प्रोग्रामहरू चाहे मास्टर्सको प्रोग्रामहरू हो, हाम्रो चाहिँ प्लस टूका प्रोग्रामहरू को हाम्रो चाहिँ असार साउनबाट भए तापनि हाम्रो पढाइ सुचारू रूपले हुने भनेको हाम्रो चाहिँ कार्तिक अथवा भनौँ न दसैँ तिहार पछि नै हुने गर्छ। त्यसले गर्दाखेरि यो कुनै ढिलो भइसकेको अवस्था चाहिँ छैन, शैक्षिक संस्थालाई कोल्याप्स गर्नुपर्ने आवश्यक छैन। त्यसै गरिकन बिबिएस ब्याचलर लेभलका प्रोग्रामहरूको पनि शैक्षिक सत्रहरू हाम्रो चाहिँ यो के अरे भदौ असोजबाट भए तापनि हाम्रो मङ्सिरबाट सुरु हुने गर्छ र त्यसै गरिकन हाई स्कुलको पनि हामीले असार साउन भन्ने गर्छौँ र त्यसले गर्दाखेरि हाम्रो शैक्षिक संस्थालाई कोल्याप्स गर्नुपर्ने आवश्यक हाम्रो छैन। केही समयको लागि शैक्षिक संस्थालाई पर सारेर यो शैक्षिक सत्रलाई हामीले निरन्तर गर्नुपर्ने चाहिँ गर्नुपर्छ। किनकि बच्चा बच्चीको भविष्यसित सरकारले खेलवाड गर्ने कुनै अधिकार चाहिँ वास्तवमा चाहिँ छैन। एक वर्ष एउटा बच्चा, आज एउटा बच्चाले चाहिँ म चाहिँ 11मा पढ्छु अथवा फर्स्ट इयर पढ्छु जुन भन्छ, त्यो बच्चा अर्को वर्ष फेरि फर्स्ट इयर चाहिँ पढाउनु भनेको यो सरकारको राम्रो नीति लागु छ। त्यसले गर्दाखेरि चाहिँ यो निराधार कुरा हो, यो हुँदैन। हामी सम्पूर्ण हाम्रो चाहिँ शैक्षिक संस्थाहरूको एउटै माग के हो भन्दाखेरि शैक्षिक संस्थाको चाहिँ जुन अहिले हाम्रो यो शैक्षिक सत्र छ त्यसलाई चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ कोल्याप्स गर्नु हुँदैन, त्यसलाई हाम्रो चाहिँ के छ भन्दाखेरि खारेज गर्नु हुँदैन, निरन्तर चल्नु चाहिँ पर्छ।
पर्छ। अनि यो अहिले त अब यो परिस्थितिले एकदमै विकराल स्थिति आएपछि सरकार पनि सिकारु रूपमा अनलाइन क्लासहरू चलाइरहेको छ, दूरशिक्षा भनेर टेलिभिजनमा रेडियोमा देखाइरहेको छ। अब यसलाई आधार मानेर अरू हामीहरूले पनि धेरै थुप्रो विद्यालयहरूले चाहिँ अनलाइन क्लासहरू गरिरहनु भएको छ, त्यो कतिको प्रभावकारी देख्नुहुन्छ हजुरले?
अब यस्तो छ हाम्रो हेमन्त सर, केही नहुनुभन्दा त यो पनि उपयुक्तै हो। तर अब नेपाल जस्तो कन्टेक्स्ट जहाँ अहिले हाम्रो युरोपियन कन्ट्रीहरू छ, त्यो कन्ट्रीले पनि अनलाइन क्लासलाई भर्खरै 8-10 सालदेखि मात्र उसले चाहिँ प्रविधियुक्त क्लासहरू गराउन सफल भएको छ भने नेपाल जस्तो कन्ट्री जहाँ नेटको सुविधाहरू छैन, जहाँ के छ भन्दाखेरि डिभाइसहरूको सुविधाहरू छैन र त्योभन्दा पनि अझ प्रमुख कुरा चाहिँ यहाँ के छ भन्दाखेरि सबै अभिभावकहरूको जुन आर्थिक क्षमता छ, आर्थिक अवस्था छ, त्यो आर्थिक अवस्थाले जुन अहिले अनलाइन क्लासहरूलाई इफोर्ट गर्न सक्ने अवस्था देखिएको छैन। किन भन्दाखेरि म स्वयं कलेज सञ्चालन गर्ने क्रममा मैले देख्ने गर्छु, कोही विद्यार्थीले सर यहाँ नेटको सुविधाहरू छैन, कसैले के छ भन्दाखेरि ल्यापटप लिन सक्ने क्षमता छैन, कसैले चाहिँ एन्ड्रोइड मोबाइलहरू किन्ने क्षमताहरू छैन भने यी सबै यावत कुराहरू र झन् के छ भन्दाखेरि नेपालमा त।
त बत्तीकै के छ भन्दाखेरि जुन लाइन कटिने समस्या हुन त अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो कुलमानजी आइसकेपछिबाट लोड सेडिङको चाहिँ लगभग लगभग अन्त्य यस्तै अवस्था छ।
हो।
त्यसले गर्दाखेरि म उहाँलाई यही शैक्षिक बहस कार्यक्रमबाट कुलमानजीलाई म धन्यवाद पनि दिन चाहन्छु। तथापि अझ पनि हाम्रो चाहिँ जुन लाइनको सुविधाहरू छ त्यो पनि नभएको कारणले गर्दाखेरि र साथमा जुन अहिले हाम्रो डाइरेक्ट हाम्रो के छ भन्दाखेरि प्रत्यक्ष जुन पढाउने जुन हाम्रो विधि थियो त्यो विधिबाट अनलाइन विधिमा जाँदाखेरि त्यति इफेक्टिभ देखिएको चाहिँ छैन। जस्तो कि
अब हजुरले त राम्रोसँग अवलोकन पनि गर्नुभएको छ, थुप्रै क्लासहरू पनि आफूले पनि लिएर हेर्नु भएको छ।
हजुर हजुर हजुर
अनि यो अनलाइन क्लासले जुन हामीले जुन क्लासमा पढाउँथ्यौँ त्यो बराबरको इफेक्टिभ क्लासहरू बनाउन सकिएको छ छैन?
छैन, त्यसको चाहिँ 30% पनि सकेको छैन। किन भन्दाखेरि म जति पनि हाम्रो चाहिँ के छ भन्दाखेरि सञ्चालक साथीहरू हुनुहुन्छ उहाँको चाहिँ एमडी र प्रहरसित चाहिँ हाम्रो इन्ट्रेक्सनमा म रहिरहेको हुन्छु र उहाँलाई फोन गर्दाखेरि सबै कलेजको अवस्था सबै स्कुलको अवस्था अहिले त्यही नै छ।
ए हो।
पहिलो कुरो त उपस्थिति नै छैन यहाँ।
ए बच्चाको उपस्थिति छैन।
कुनै ठाउँमा 45 क्लासमा इनरोलमेन्ट भएको क्लासमा जुन डेली क्लासहरू जुन प्रत्यक्ष क्लास लिँदाखेरि जुन भाइ बहिनीहरू क्लासमा आउनुहुन्थ्यो त्यो क्लासमा हामी चाहिँ 20 जना 22 जना कहिले कहिले त हामी 6 जना 7 जना हामी देख्ने गर्छौँ।
ए
र अर्को कुरो फेरि के देख्यो भन्दाखेरि मर्निङ जुन फर्स्ट जुन 6 हाम्रो एएमको क्लासहरू छ त्यो क्लासमा जुन विद्यार्थी पनि देखेन। किन भन्दाखेरि आफ्नो अनलाइन क्लास घरमा लिने बेलामा चाहिँ के हो बच्चा बच्चीमा या त अवेरनेस नभएर हो अथवा आफ्नो भविष्यप्रति उहाँहरू चिन्तित नभएर नै हो। यहाँ 6 बजेको क्लासमा त 40 जना विद्यार्थी यदि 50 जना विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ त्यो ठाउँमा 6 जना 7 जना पनि के छ भन्दाखेरि विद्यार्थीहरू चाहिँ रहेको देखियो। त्यसले गर्दाखेरि इफेक्टिभ क्लास छैन। यो 30% पनि इफेक्टिभ क्लास चलेको चाहिँ छैन। अझ एउटा त दुःख त मलाई एउटा के लाग्छ भन्दाखेरि तपाईँको यो अनलाइन क्लास 70% यहाँ के छ भने इफेक्टिभ नभएको ठाउँमा यो ठाउँमा भोलिको सरकारले इक्जाम कसरी लिने हो, ती बच्चाले कसरी इक्जाम दिने हुन् र ती इक्जामबाट जुन जुन रिजल्ट निकालिन्छ त्यो रिजल्टले तिनीहरूको गुणस्तर कसरी मेजरमेन्ट गर्ने भन्ने कुरोमा म आफै हामी एउटा के छ भन्दाखेरि यत्रो कलेज चलाउने युनिभर्सिटीको प्रोग्राम चलाउने एउटा चाहिँ पर निर्देशक जस्तो पनि अलिकति हामी चाहिँ सोच्नमा बाध्य भएको चाहिँ छौँ।
हो
यो इफेक्टिभ भएको चाहिँ छैन।
छैन। अनि अब सरको त शिक्षामै लगभग लगभग 2 दशक बिताइसक्नुभयो।
हजुर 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 हजुर।
अनि यो जुन प्राविधिक शिक्षा छ, जुन अनलाइन क्लासहरू थियो, योभन्दा पहिले कहिले प्रयोग गर्नुभएको थियो थिएन?
यस्तो अनलाइन क्लास भन्नाले अब हामीले चाहिँ प्रोजेक्टरदेखि लिएर मल्टिमिडियादेखि लिएर जस्तो हामीले त पहिला सबैभन्दा पहिला त प्रोजेक्टरबाट हामीले पढाउँथ्यौँ।
हो,
किन हाम्रो नेपालको पहिलो चाहिँ के छ भन्दाखेरि टेक्नोलोजी प्रविधि प्रयोग गरेर पढाउनेमा हामीले प्रोजेक्टरबाट हामीले पढाउँथ्यौँ। त्यसपछि गएर चाहिँ के अरे त्यसपछिबाट गएर हामीले चाहिँ अहिले बल्ल यो अनलाइन क्लास भनेर चाहिँ सुरु गरेको। त त्योभन्दा पहिला चाहिँ अनलाइन क्लास चाहिँ थिएन, प्रोजेक्टर मात्र प्रयोग गर्ने चाहिँ
थिएन है, गरियो तर अनलाइन क्लासहरू हामीले पढाइएन।
थिएन थिएन थिएन।
अनि यो जसरी हामीले अनलाइन क्लासको बहस गरिरहेछौँ, अब चाहिँ जुन कोभिड-19 आयो, यस्ता प्रलयहरू त आइरहँदा रहेछन्, यो त देखियो, अब यसले त धेरैलाई पाठ सिकायो।
हजुर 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 हजुर।
यस्ता क्लासहरू अब दूर शिक्षा सम्बन्धी क्लासहरू, अनलाइन क्लासहरू हुनुपर्दो रहेछ जस्तो लाग्यो लागेन हजुरलाई?
नै आवश्यक छ, अहिले आवश्यक छ।
आवश्यक छैन?
यो चाहिँ के देखियो भन्दाखेरि अनलाइन क्लासहरूबाट चाहिँ नेपालमा प्रविधिको कमी हुनु, हामी सम्पूर्ण के छ भन्दा अभिभावकहरूको जुन आर्थिक स्तर छ त्यो आर्थिक अवस्थाले गर्दाखेरि अनलाइनलाई इफोर्ट गर्न नसक्नु अर्को पाटो छ।
हो
र त्यसरी किन हाम्रो चाहिँ अहिले चाहिँ नेट हामीलाई आवश्यक पर्छ, त्यसले गर्दा नेटको के चाहिँ एसेस सबै ठाउँ नहुनु त्यो अलग पाटो हो।
हो
त्यसले गर्दाखेरि मैले भन्दैछु नि 30% के छ भन्दाखेरि इफेक्टिभ भएको छैन, 70 इफेक्टिभ भएको छैन। तर यी सबै कुराहरू यदि सरकारले तपाईँको चाहिँ अनलाइन क्लासको लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरू यदि व्यवस्था गर्न सक्छ र त्यो प्रकारको के छ भन्दाखेरि यदि प्रविधि मैत्री हुनसक्छ भने अनलाइन क्लास त मैले अझ झनै राम्रो मानेको चाहिँ छु।
है, दूर शिक्षाको हिसाबले पढाइयो भने
हजुर, किन भन्दा मेरो स्वयं नानी पनि अनलाइन क्लास लिइराखेको छ। अहिले त्यो अनलाइन क्लास लिँदाखेरि केही चाहिँ कुराहरू चाहिँ उसले नबुझे तापनि अहिले आफ्नै घर अगाडि बसेर उसले पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यातायातमा पठाउनु पर्ने, बच्चा कतिखेर आउँछ, स्कुलमा कुन माहौलमा बसेको हुन्छ, बच्चा आफ्नो चाहिँ के छ भन्दा नजरमा नहुने, त्यसले गर्दाखेरि चाहिँ अहिले अनलाइन क्लास आवश्यक छ।
हो।
वास्तवमा के छ भन्दाखेरि यो कोभिडलाई एउटा चाहिँ कोभिडले गर्दाखेरि एउटा हामीले अवसर पनि हामीले सिक्ने मौका पाएको छौँ जस्तो मलाई चाहिँ लाग्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। व्यस्त समयका बावजुद पनि हामीलाई यहाँसम्म आई, हाम्रो कार्यक्रममा आई आफ्ना मनका विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा रहनुभएका राजन राना मगर सर हुनुहुन्थ्यो। यसै गरी हामी प्रत्येक शनिबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म र यसको पुनर्प्रसारण आइतबार साँझ 4:30 बजेदेखि 5 बजेसम्म जी नेपाल HD टेलिभिजनमा आउने गर्छौँ।
र आजका लागि म प्रस्तोता हेमन्त राज काफले बिदा हुन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।